दोषीलाई दोषीलाई दोषीलाई। We want justice. We want justice. We want justice. Justice! Justice! म यहाँको मुख्यमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, के हिजो जे भयो त्यो सही भयो? हिजो त्यहाँको फ्यामिली मेम्बर उहाँको छोरीले कसैले त्यहाँको घरको कुनै फ्यामिली मेम्बर स्वास्थ्य कर्मी हुन्थ्यो, हाम्रो स्टाफको सट्टा उहाँको छोरी हुन्थ्यो, उहाँले के आएर माफीले काम चलाउनुहुन्थ्यो? आज माफीले हुन्थ्यो। पहिला घटना हाम्रो हस्पिटलमा 3 पटक दोहोरिसक्यो एक महिनाभित्र। के भयो? अक्सिजन एभाइलेबल गर्ने काम प्रशासनले हो, नर्सिङ स्टाफले होइन। हामीले आफूले सक्दो गरेको छौँ। यत्रो गर्दाखेरि पनि यदि कुटाइ खाइराखेको छ भनेपछि हामीले कसरी काम गर्ने? हामीहरूको सिक्युरिटी छैन। अब के कहिले एक्सन लिने? जब हामी मर्छौँ तब। भोलि त स्वास्थ्य कर्मी नै रहँदैन अनि कसरी उपचार गर्छ?
यो एक तल्ले 10 तल्ले 10 तल्ले भए पनि मान्छेले हाम फाल्न बाध्य थियो त्यहाँ।
हिजो
कसैको छोरी हो, कसैको चेली हो, कसैको छोरा हो।
हिजो
अर्को बुढो मान्छे मऱ्यो, यहाँ कोही भर्खर बाँच्न नपाउँदै पनि
हिजो के अरे दुई तला माथिबाट हाम फाल्यो र बाँच्यो। यदि हिजोको सिचुएसनमा 5 तला हुन्थ्यो भने पनि हाम फाल्नै पर्थ्यो के। त्यति बेला के गर्ने?
दिनभन्दा 7 दिन बस्न पाइरहेको छैन पोजिटिभ हिसाबले। त्यस्तो गरी गरी काम गर्दा यिनीहरूको कुटाइ खाने हो। हामीले पैसा तिरेको छौँ भन्छन्, सबले पैसा तिरेको हुन्छ, हामीले पनि पैसा त्यत्रो लाखौँ करोड तिरेर पढेर आएको हुन्छ। पैसाको धाक कसैले देखाउने होइन। हस्पिटलभित्र राजनीति चल्दैन।
आएर मुख्यमन्त्रीको नाम लिने लाज लाग्दैन तिनीहरूलाई?
मुख्यमन्त्रीले लाज लाग्नु पर्यो।
मुख्यमन्त्रीलाई पनि लाज लाग्नु पर्यो। यस्तो कुरामा सपोर्ट गर्ने, यस्तो कुरा लुकाउन आउने।
राम्रो कुरालाई एप्रिसिएट गर्नु पर्यो, नराम्रो कुरालाई उ गर्ने होइन।
गलत छ भनेपछि गलत छ, गलतलाई गलत भन्नु पर्यो, सहीलाई सही भन्नुपर्छ।
गलतै भन्नु पर्यो, सही भन्नु पर्यो।
हामी पछाडि हट्दैनौँ। त्यसले लिन्छ आओस्, हामी सब यही छौँ। सक्छ भने हाम्रो अगाडि आओस् न। ज्यानको बदला ज्यान। पोस्ट गर्दाखेरिसम्म त्यो कसरी जेलमा छ? हिजो त समातेर लग्यो भनेर भनेको छ भने आज कसरी त्यसले फेसबुकमा पोस्ट गर्न सक्छ ज्यानको बदला ज्यान भनेर?
सबले सेक्युरिटी दिइरहेछ।
धम्की दिने, हामीलाई थ्रेट गर्ने हिम्मत छ भने आओस् न हाम्रो अगाडि, हामी सबजना यहीँ छौँ।
दोषी कहाँ छ भनेर दोषी त प्रहरी पनि हो। 10 मिनट अगाडि इन्फर्म हुँदाखेरि पनि नआउनु भएको हो।
घन्टाभित्र उसलाई कारवाही हुनैपर्छ। अब अहिले हामीले बाहिर बुझ्नमा आएकोमा चाहिँ उहाँ चाहिँ पोलिटिकल पावरको भरमा बस्नु भएको छ अरे। र हाम्रो स्वास्थ्य कर्मीलाई पिट्ने बेलामा पनि फोन गर्दाखेरि म कसको मान्छे भन्नुभयो अरे? मुख्यमन्त्रीको मान्छे हो, तिमीहरूलाई चाहिँ म जे पनि गर्न सक्छु, जागिर खाइदिन्छु, सर्टिफिकेट गरिदिन्छु, लाइसेन्स खारेज गरिदिन्छु दुनियाँ भन्नुभयो। र भएन भनेर लखेटी लखेटी कुट्ने, घाँटी अट्याउने त्यो चाहिँ गर्ने होइन। र मार्नै आँट्ने हो। यदि उनीहरू दुईटा ढोका फोडेर भित्र एट्याक गरेछ, टोइलेटभित्र गयो, झ्यालबाट मात्रै, झ्यालमा ग्रिल नभएको भएर त्यहाँबाट हम फालेर हाम्रो बहिनीहरू बाँच्न सफल भएको छ।
अनि हामीले सबैको ज्यानै बचाउन सक्नु भएर हाम्रो साथीहरू आफ्नो आमा बाउ
ग्रिल भएको भए त त्यही उठाएर मार्थ्यो नि।
हो त, आमा बाउ बचाउँथ्यो त। ड्युटीमा भएको आफ्नो।
हामीले बचाउन सक्नु।
के कारणले गर्दा बिरामीले हामीलाई कुटिरहेको छ त्यसमा बोल्नु पर्यो क्या सबैजना। नर्सिङ पेसेन्ट रेसियो मिलेको छैन, त्यसले कारणले गर्दा हामीले पिटाइ खाएर
उसले एकजनाले गर्दा अरू बिरामी पनि
तपाईँहरूलाई 40,000 स्यालेरी दिन्छु भनेर ल्याएको छ, 20,000 स्यालेरी दिइरहेको छ, त्यो बोल्नु पर्यो। के कारणले गर्दा हामीले पिटाइ खाएको? के कारणले गर्दा हामीले पिटाइ खाएको? 20,000 तलब दिन्छु भनेर ल्याउने, 40,000 तलब दिन्छु भनेर ल्याउने, 20,000 तलब दिने। एकजना नर्सले 20वटा पेसेन्ट हेर्ने, अनि मर्दैन बिरामी, मर्छ। हाम्रो कारणले गर्दा बिरामी मर्यो, हामीले पिटाइ खायो। त्यसको जिम्मा प्रशासनले लिनुपर्छ, राजनीतिक दलहरूले लिनुपर्छ, सबले लिनुपर्छ। यसलाई राजनीतिकरण गरिनु हुँदैन। के कारणले गर्दा डेली प्रशासन, डेली स्वास्थ्य कर्मीले पिटाइ किन खाइरहेछ? नर्सिङ पेसेन्ट रेसियो मिलेको छैन, डक्टर पेसेन्ट रेसियो मिलेको छैन, त्यो कारणले गर्दा पिटाइ खाइरहेछ। 40,000 तलब दिन्छु भनेर 20,000 तलब तपाईँहरूलाई दिएको हो कि होइन? बोल्नुहोस्। अनि हामीले बिरामी 6 बजे औषधि दिन, तपाईँहरू सुन्नुहोस्, तपाईँहरूलाई 6 बजे हामी बिरामीलाई औषधि दिन सुरु गर्छौँ। हामीलाई 4 घन्टा लाग्छ औषधि दिन। बिरामीलाई ढिला औषधि भएको छ।
म भन्छु हाम्रो कारणले गर्दा बिरामीलाई ढिला औषधि भएको छ। के कारणले गर्दा भने मैले एउटा नर्सले 20वटा बिरामी हेरिराख्नु परेको छ। त्यतातिर ध्यान आकर्षण हुनुपर्छ।
राज्यले गल्ती गरे हो नि, राज्यको गल्ती हो।
राज्यको गल्ती होइन, यो सबको गल्ती हो। यसमा नर्सिङ पेसेन्ट रेसियोलाई नबुझेर तपाईँहरू दुईटा 100वटा बिरामी हेर्न दुईटा नर्स पठाउनुहुन्छ अनि पिटाइ हामीले फेरि पनि खान्छौँ, घरि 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 खान्छौँ। जबसम्म नर्सिङ पेसेन्ट रेसियो मिल्दैन तबसम्म हामीले बिरामीलाई खान्छौँ। सबैको ध्यान आकर्षण त्यतातिर हुनुपर्छ। यसलाई राजनीतिकरण गरिनु हुँदैन। हाम्रो माग, स्वास्थ्य कर्मीको माग के हो? हामीले सेक्युरिटी पाउनुपर्छ। पुलिसहरू कहाँ गयो? यत्रो यो फेरि अस्पतालमा आएको यत्रो बजेट कहाँ गयो?
अहिले हामी यसरी बसेर यहाँ हामी यो स्ट्राइक बसिरहँदा हामीले कारबाहीको माग गर्दै गर्दा हामी त हस्पिटलमा त क्रिटिकल पेसेन्टलाई केयर दिन जति स्टाफ छैनौँ, अहिले हामी यहाँ छौँ किनभने कारबाहीको मागको लागि छौँ। यदि पुलिस प्रशासनले कारबाही तुरुन्त गर्यो भने हामी सेवामा एज it is फर्कन्छौँ, होइन? त्यति बेलासम्म कुनै बिरामी एक्सपायर भयो, क्रिटिकल कन्डिसन गयो भने त्यो पुलिस प्रशासनले स्वयं जिम्मा लिनुपर्छ, त्यसको जिम्मेवारी हामी चाहिँ लिँदैनौँ। जति सक्यो छिटो कारबाही भयो भने हामी काममा फर्किन तयार छौँ। त्यति बेलासम्म केही भयो भने पुलिस प्रशासनले जिम्मा लिनुपर्छ।
त्यसो भने हामीले यहाँ यो जिउ ज्यानको परवाह नगरिकन रात दिन चिकित्सकहरू, नर्सिङ स्टाफहरू, प्यारामेडिक साथीहरू, सुरक्षाकर्मी काम गरेर अवस्थामा पटक पटक एट्याक भयो। गत राति चाहिँ एट्याक मात्रै होइन कि ज्यान मार्ने उद्योग हिसाबले घाँटीमा नेट्याउने, छतबाट हाम फाल्न बाध्य हुनुभयो, दुईजना नर्स डक्टरलाई भयो। र यस्ता घटना पहिला पनि भएका थिए भने हामीले पटक पटक के हो भने कम्प्रोमाइजमा आएर यस्तै हो भन्ने सोच्यौँ। अब चाहिँ यस्तै कम्प्रोमाइजमा आउने अवस्था छैन। अब यसलाई कडाइका साथ दोषीलाई कारवाही आउनुपर्छ र जेल विथआउट बेल पारित हुनुपर्छ। त्यो नभएसम्म काम गर्न सक्ने अवस्था छैन।
तर खास गरी बिरामीका आफन्तहरूद्वारा नै यो भएको हो भन्ने कुरा छ।
त्यही कुरा आएछ। अझ विशेष हामी पोलिटिकल पार्टी हामी चाहिँ पावरफुल छौँ भनेर पनि भन्नुभएको छ अरे भन्ने कुरा पनि आएछ। जुनसुकै पार्टी पोलिटिक्स हाम्रो सरकार भएन। स्वास्थ्यकर्मीको गल्ती छ कसैको उपचारमा भने त्यो पनि सजायको भाइरा हुनुपर्छ। यो भन्दैनौँ कि हामीलाई केही हुनुहुन्न, तर यसको पनि एउटा कानुनी उपाय छ यदि गल्ती छ भने पनि। तर यहाँ रात दिन नभइकन चाहिँ काममा खटिँदाखेरि हाम्रो नर्सहरू, हाम्रो डक्टरहरूमाथि जुन एट्याक भयो, ज्यानै मार्ने उद्योगले, यो चाहिँ कुनै पनि हिसाबले क्षम्य छैन। यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। अब यसलाई कुनै पनि पोलिटिकल गन्ध दिनुहुन्न। हामी चिकित्सक हौँ, हामी नर्सिङ स्टाफको हौँ, हामी सेक्युरिटी मान्छेको चाहिँ लागि काम गर्ने हो, बिरामीको लागि काम गर्ने हो। यसमा पोलिटिकल गन्ध चाहिँ छिर्न दिनुहुन्न।
डाक्टर साहब, खास गरी अहिले पनि भेरी अस्पतालमा सुरुदेखि नै क्षमताभन्दा बढी बिरामी राखेर हामीले उपचार दिइरहेको हो।
हजुर
अहिले पनि गम्भीर प्रकृतिका बिरामीहरू उपचारमा छन्।
हजुर,
अहिले यो विरोधले ती बिरामीहरूलाई त खासमा अप्ठ्यारो पर्छ के?
यस्तो असर परेको छ। त्यहाँ एटेन्ड गर्ने नर्सहरू, डक्टरहरूले हुनुहुन्न, सबैजना चाहिँ काम गर्ने मनस्थितिमा छैन। पक्कै पनि यसले गर्दा झन् मृत्युदर बढ्न सक्ने अवस्था पक्कै पनि छ।